आजबाट म ढुक्क हुन्छ होला। मेरो ससुराको छोरीलाई मैले नाचेर आएँ भने पत्याउँछ कि पत्याएको छैन।
भोलाको सर्ट लिन सिसीले भन्दै दौडेर गएर हेर्न गएको थिएँ, सिलिकी सिलिकी पार गरेर बस्छ। विशेष र विशेष व्यक्तिहरूलाई राखिएको थियो र त्यहाँ चाहिँ नि विशेष व्यक्तिहरूको बोलीको आवश्यकता थियो, मेरो बोलीको आवश्यकता थिएन, यदि तपाईँले बुझ्नुहुन्छ।
फ्लपको ट्याग लाउने पनि तपाईँहरू नै हो, अब हटाउने काम पनि तपाईँहरूले नै गर्नुपर्छ जस्तो लाग्छ।
धन्यवाद दाइ। सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू लगायत सबैजनालाई एकदमै हार्दिक नमस्कार भन्न चाहन्छु। र विशेष गरी यो चचौई चलचित्रमा म यस चलचित्रका प्रोड्युसर हाम्रो अमृतजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ जुन मलाई यो अपर्च्युनिटी दिनुभयो यो गीतको लागि, बहुत लामो छलफलपछि यो गीत निर्माण भएको थियो। त्यसपछि साम्तेन दाईको निर्देशन, आर्यन दाईले खेल्ने, मरिनाजी लगायत भोला दाईले यति राम्रो नाच्नु भएको थियो। यो टिममा काम गर्न पाउनु मेरो लागि अहोभाग्य हो र अत्यन्तै गौरवान्वित महसुस गरेको छु। आर्यन दाईलाई मेरो गीतमा नचाउने सोख अहिलेदेखिको होइन, धेरै अगाडिदेखिको हो। कोसिस गर्दा गर्दा यसपालि च्याखे बल्झेको छ। त्यसकारण दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले यो गीतमा धेरै राम्रो अभिनय गरिदिनु भएको छ, मरिनाजीले लगायत सबैजनाले राम्रो अभिनय गरिदिनु भएको छ। अब गीत कस्तो छ के छ भन्ने कुरा त अब यहाँहरूले पनि हेरिसक्नुभयो। अब दर्शक श्रोताहरूको बिचमा जान बाँकी नै छ। दुई चार दिन पनि लाग्दैन, 24 घन्टामै सबै टुङ्गो लागिसक्छ। अहिले त त्यति लामो समय पनि कुर्नु पर्दैन। यहाँहरू सबैको शुभेच्छा, शुभाशिष, शुभ आशीर्वाद मिलिरहोस्। अवश्य पनि दर्शक श्रोताले मन पराउनुहुनेछ भन्दै चचौई टिमको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
सबैलाई धन्यवाद। यो गीतमा नाच्ने मौका जुराइदिनु भएकोमा। मुख्य कुरा चाहिँ एउटा कुरा आजबाट म ढुक्क हुन्छ होला। मेरो ससुराको छोरीलाई मैले नाचेर आएँ भने पत्याउँछ कि पत्याएको छैन, सायद उसले हेर्छ होला आज होइन। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। भोलाजीले रमाइलोसँग गम्भीर कुरा गर्नुभयो। उहाँको ससुराको छोरीले अब पत्याउनु हुने भयो होइन। पहिला त हचुवाको भरमा रहेछ, अब आज बेलुकाबाट उहाँले अलि मिठो पाउनुहुनेछ, खाना पनि आरामसँग घरमा सुत्न पनि पाउनुहुने भएको छ र कहीँ कतै जाँदाखेरि धेरै टेन्सन नहुने भयो। हस्।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार र सुरुमा त म मेरो टिमलाई नै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रोड्युसर, डिरेक्टर दाई, साम्तेन दाई, अमृत दाई, त्यस्तै सिनेमाटोग्राफर सुसन दाई र मेरो को एक्टरहरू पनि यस्तो वरिष्ठ कलाकारहरूसँग एउटै टिममा म यसरी काम गर्न पाउँदा एकदमै भाग्यमानी फिल गरिरहेको छु। र त्यस्तै यो गीत जुन तरिकाले हामीले काम गऱ्यौँ, शिशिरजी एकदमै धन्यवाद भन्न चाहन्छु। एकदमै सजिलोसँग, एकदमै राम्रोसँग, कम्फर्टेबल तरिकाले काम भयो र रमाइलो पनि एकदमै भयो। यहाँ देखिहाल्नुभयो भोला दाइले यसरी जोक गरिराख्नुहुन्थ्यो सुटिङको क्रममा पनि होइन, त्यस्तै आर्यनजी पनि त्यस्तै सेम तरिकाले नै हाम्रो एकदमै रमाइलो काम भयो र त्यस्तै अनुसारको रिजल्ट पनि आएको छ भन्ने विश्वास लिएको छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद र सबैले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
के बोल्नै नबोल्ने, बोल्ने भन्ने तिन चार। Thank you सबैलाई, thank you so much for coming. अब सिनेमा राम्रो बनाउने तिनजना खुम्बा यता हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद। र पात्रहरू हामी तिनजना खुम्बा छौँ, हामीलाई पनि धन्यवाद। गीत हेरिहाल्नुभयो, राम्रो लाग्यो होला। अहिले हेर्दा मलाई पनि लाग्यो काम गर्ने बेला एकदम दुःख पाइएको थियो। हामी 3 बजे 4 बजे उठ्नु पर्थ्यो। त्यो मुस्ताङको चाहिँ बाटोहरू जता पनि बाटो बनाइरहेको, कहिले कति बजे कति बजे टाइमिङमा बन्द, कहिले कति बजे कति बजे टाइमिङमा बन्द, तर त्यति दुःखमा नसुती नसुती पनि त्यति राम्रो देखेर गइरहेछ भन्ने कुरा चाहिँ खुसी लागेको छ। Thank you. यो अलिकति श्रेय सुशान्तलाई र शिशिरलाई पनि दिन चाहन्छु। Thank you so much, तपाईँले इन्जोय गर्नुभयो होला। बाँकी त र मलाई यो गीतमा चाहिँ भन्नु मन लागेको सबभन्दा एउटा पार्ट चाहिँ के छ भने, मलाई यो गीतको सबभन्दा मनपर्ने पार्ट भनेको भोला सापकोटा हो। भोलाको सर्ट लिन सिसीले भनेको दौडेर गएर हेर्न गएको थिएँ, सिलिकी सिलिकी पार गरेर बस्छ। म त्यो उसको सर्ट मात्रै हेरेर बस्थेँ होइन, सबभन्दा बेस्ट पार्ट भोला हो। Thank you भोला, त्यति राम्रो देखाएको, thank you so much.
Thank you. यो टिम जस्तै यो फिल्म अलिक हाम्रो कमेडी जनरमा हो, त्यसले गर्दा हामीले सायद होल सुटिङ टाइममादेखि अहिलेसम्म नै हामी कमेडी मोडमै छौँ। Thank you very much, तपाईँहरू यहाँ आइदिनु भयो। गीत यहाँ अघिदेखि सायद युट्युबमा पनि छ होला, युट्युबमा पनि भइसक्यो। सो सबैको माया पाउने, किन मेरो मुभिजमा नर्मली गीतहरू डान्सेसहरू हुन्न, सो यसमा छ र अब यसमा के प्रतिक्रिया आउँछ, के कस्तो हुन्छ, त्यो सिन्सियर पाराले आशा राखेको छु। मेरो प्रड्युसर अमृत भाइ, आर्यन, मिरुना, भोला, शिशिर भाइ, मेरो सङ्गीतकार साथीहरू, सबै सबैलाई म एकदम मनैबाट धन्यवाद दिन चाहन्छु। हाँसी हाँसी यसरी नै हाँसी हाँसी हाँस होइन, सबैलाई धेरै धेरै धन्यवाद। Naresh, thank you very much, thank you very much.
साधन दाइले अलिक भित्री कुरा गर्नुभएको अनि होइन, धेरै हामी सबैजनाको एकअर्काको धेरै तन्किने कुराहरू, एकअर्कालाई झेलो रमाइलो गर्दै सुटिङ यहाँसम्म पुग्यो। गीत राम्रो बनेको छ। Thank you so much.
Thank you.
प्रदर्शन भइरहेछ। विशेष सोमा आएर तपाईँ मिडिया सामु नबोलिकन लुप्त हिँड्नुभयो भन्ने हामीले समाचारहरू धेरै भिडियोहरू पनि देख्यौँ। यो चलचित्रको सोमा आएर तपाईँ त्यसै गरी हिँड्नुपर्ने अवस्था आउला कि नआउला?
विशेष सोमा आएर अस्तिको सोमा होइन, यहाँ टिप्दैन त्यहाँ।
अस्तिको सोमा
कुरा के छ भनेदेखि एक महिनादेखि मैले सिनेमाको बारेमा बोल्दै हिँडेको, मैले जानेको कुरा बोल्दै हिँडेको, मैले देखेको कुरा बोल्दै हिँडेको थिएँ। विशेष र विशेष व्यक्तिहरूलाई राखिएको थियो र त्यहाँ चाहिँ नि विशेष व्यक्तिहरूको बोलीको आवश्यकता थियो, मेरो बोलीको आवश्यकता थिएन, यदि तपाईँले बुझ्नुहुन्छ। Thank you. अनि अहिले अब चचौहीको कुरा गरौँ होइन, गानाको कुरा गरौँ, मुभीको बरु कुरा नगरौँ, मुभीको अझै टाइम बाँकी छ, मङ्सिर 6 मा लाग्दैछ। आज सिल्की सिल्की रिलिज भएको छ, सिल्की सिल्कीको बारेमा कुरा गर्नु केही जिज्ञासा छ भने प्लिज गो अहेड।
राजनजी, यो सिल्की सिल्की कपाल, कपाल र बाल एउटै इमान्दारिता तपाईँ भनिदिनुहोस्।
हजुर,
अहिलेसम्म जोमसोम वरिपरि छायाङ्कन गरेको गीतहरू हामीले धेरै हेरिसकेका छौँ। अहिले तपाईँहरूले भयङ्कर तारिफ गर्नुभयो, तारिफ लाग्ने चिज के छ?
गीतमा सबभन्दा राम्रो त बाल नै हो, सिल्की सिल्की बाल नै होइन।
बाल देखाउन मुस्ताङै पुग्नुपर्छ।
बाल फहराउन मुस्ताङ पुग्नु पऱ्यो नि त, मुस्ताङको हावामा फहराउँ होइन त। मलाई चाहिँ ओभरअलमा जो सबै राम्रो लागेको छ होइन, दृश्याङ्कनदेखि लिएर सम्पूर्ण चिजहरू राम्रो लागेको छ। अब त्यो आफ्नो हेराइको आफ्नो पर्सेप्सनको कुरा हो, सायद सबैलाई आफ्नो ढङ्गबाट आफ्नो अनुभवबाट राम्रै लाग्यो होला।
कोरियोग्राफी कस्तो तपाईँले गर्नुभएको छ? आर्यनजीले तपाईँ मुरली दिनुभएको छ, उहाँले लिपसिङ गर्नुभएको छैन होइन? अब लिपसिङ बिनाको यतिकै मात्रै बाँच्नु राखेको हो कि अथवा कलाकारले गर्न नसकेका हो कि, त्यो प्रश्न।
होइन, के अरे जहाँ पनि त्यही कुरा बजाउनुपर्छ जस्तो लाग्दैन, सिम्बोलाइज भए पुग्छ भनेर गरेको खास कि सिम्बोलाइजलाई पनि मेन फोकस गरिन्छ नि त। अनि कोरियोग्राफीमा जुनै पनि गीतमा गीत मात्रै गाउनुपर्छ जस्तो लाग्दैन। हामीले हिन्दी फिल्म हेर्दा पनि सबैले कसैले कमेन्ट गरिदिनुहुन्न होइन, गीत चाहिँ जहाँ पनि गाउनुपर्छ जस्तो लाग्दैन। त्यो भएर एउटा कोरियोग्राफीको पार्टै हो। अनि अर्को कुरा चाहिँ सिल्की सिल्की बाल चाहिँ मुस्ताङमा किन गरेको भन्दाखेरि चाहिँ गीतको सिक्वेन्स चाहिँ त्यहीँबाट उठ्छ, केटीलाई देख्ने हो त्यहाँनिर सिन वाइज पनि, त्यही भएर त्यहीँबाट खिचेको। Thank you.
तिनवटा चलचित्र असफल भए, फ्लपमा ह्याट्रिकै गर्नुभयो भन्ने समाचारहरू नै आइरहेछन्। यो चलचित्रबाट चाहिँ त्यो फ्लपको ट्याग हट्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
यो फ्लपको ट्याग लाउने पनि तपाईँहरू नै हो, अब हटाउने काम पनि तपाईँहरूले नै गर्नुपर्छ जस्तो लाग्छ होइन। फ्लप भनेर
ट्याग हट्ने हो र अडियन्सले हटाइदिनु पर्यो नि त।
त्यही पनि फ्लप केलाई मान्ने भनिन्छ कि अडियन्सको माया पाइरहेको छु, काम गर्न अझ मैले पाइ नै रहेको छु, यसरी अपर्च्युनिटीहरू पाइरहेको छु, त्यसलाई फ्लप भन्नुहुन्छ भने म सायद फ्लपै होला। तपाईँहरूले नै लेख्ने हो, अब नेक्स्टमा पनि तपाईँहरूले लेख्नुहोस्, के लेख्नुहुन्छ म खुसी खुसी पढ्छु। Thank you.
चलचित्रको कार्यक्रममा पनि प्रश्न गरिरहेको छ होइन, तपाईँको चलचित्रले तारिफ पाउँछ तर दर्शकहरूको माया पाउँदैन र प्रोड्युसरको खल्ती खाली गरिरहेको छ। अब भनिदिनुहोस्, चचौहीबाट चाहिँ हाम्रो निर्माताज्यूले कति पैसा खल्तीमा हाल्छ?
हाल्छ, हाल्छ, हालिसक्यो। अनि योभन्दा अघिको प्रड्युसरहरूले पनि हालिसकेको छ, भन्दैन होला, हालिसकेको छ है। कस्तो हुन्छ भन्दाखेरि हरेक मुभीको रिलिज ठाउँ, जनर, हरेक जनरको आधारमा अडियन्सेसहरू हुन्छ। तपाईँको रिजन जस्तो मैले बनाउने मुभिजहरू भनेर त्यो एज सच त्यसरी डाइरेक्ट भन्नु मिल्दैन। मैले बनाउने भनेको जनर्सहरू र योपालि मैले कमेडी जनर बनाएको। सधैँ मैले सस्पेन्स बनाउँथेँ, साइकोलोजिकल बनाउँथेँ या के एउटा एक्सपेरिमेन्टल के बनाउँथेँ, त्यो सबै जनर्सहरू। यो एकदम बुझ्नु जरुरी छ। यो जनरहरूभित्रकै यो कमेडी हो। सो मैले एउटा योपालि कमेडी बनाएको छु। अभियसली मान्छेहरू हाँस्छ, हाँस्ने मुभी हो। अनि यो मुस्ताङमै होल स्टोरी नै मुस्ताङको हो, त्यसले गरेर मुस्ताङमा सुट भएको। अब अर्को गीत चाहिँ फेरि अर्कै ठाउँमा।